हेलो नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ हामी अब सुटिङमा जाँदैछौँ।
यो खर्क भनेको चाहिँ गोठको कथा, गोठालाहरूको कथा, आजभन्दा लगभग 30-35 वर्ष अगाडिको कथा हो, फेरि अहिलेको होइन, होइन।
हजुर हजुर
त्यति बेला मोबाइलहरू थिएन, त्यति बेला चिठी लेख्ने, मोबाइलको साटामा चिठीहरू लेख्ने होइन, त्यस्तो प्रचलन थियो त्यति बेलाको समय हो।
हजुर, घाम राम्रो लाग्यो है आज चाहिँ। रमाइलो मौसम खुल्यो, सुटिङ गजब हुने भयो आज। साथीहरू सबै उठेर तयारी भइसक्नु भएछ त। तम तयारीका साथमा काकाले दिँदैछ माथि, गजब गर्नु हो। ल नमस्कार सबैजनालाई, मर्निङ, नमस्कार सबैजनालाई।
नमस्कार, मर्निङ।
हजुर एकदमै उठिसक्नु भएछ त। हाम्रो अर्पण नथिङ कोही कान्छ।
ड्रेस लगाऊ त, एउटा लुगा लगाऊ,
नमस्ते सबैलाई।
के हो
ड्रेस उ त्यहाँ छ।
ल लगाऊ त एउटा दिनुभयो भने राम्रो।
लगाउनु ड्रेस? यही ड्रेस हो तिम्रो?
यही हो।
चिया खाँदै हामी तपाईँलाई आजको ब्रिफिङ उयो गर्छौँ, पानी खाँदै बस्नुहोस् न है।
हजुर।
तपाईँको फर्स्टको तपाईँहरूकै
स्याट ल्याएर बुझ्यौ कपडा लगाइयो
तलबाट एउटा त्यो प्लास्टिकको चेयर लिएर आइदिनु त, श्याम दाइले भन्नु एकदम फास्ट आउने भन्नु है।
स्याट लाएर है हाम्रो।
ल दुईवटा कुदेरले त दिदीहरूलाई बस्नु।
यो अब 2 नम्बर सिन
अर्को कापी कहाँ छ?
यहीँ छ है।
त्यो ल्याउ त, ठुलो हुन्छ।
तपाईँको
ल कोही बस, कोही चिया खाँदै बस्नु।
कोही भाइको पनि
कहाँ गयो त्यो टिपेको मैले?
तिनजना हुनुहुन्छ, कोही कान्छा दिदी अनि ए के भन्छ भने
भात भन्छ केटा हात कता भयो? ठिकै छ।
दाजु चाहिँ
लम्मै। अब सुन्नुहोस् है त दिदी, कोही चाहिन्छ
डोको बुनिरहेको हुन्छ दाजु चाहिँ, गौरे चाहिँ होइन
तातो पानी दिनु। सुनारलाई भनेको कोही भाषा, यिनीहरूको भाषामा कोही भनेको सुनार, आफ्नो छोरालाई सुनार भन्छ नै भन्छ अथवा छोरा भन्छ होइन।
चिया खाऊ है, चिया चिया छ त्यहाँ एउटा जानु।
अनि हजुर चाहिँ ए रेजन कहाँ गयो? म बुझिसकेँ है त, दिदीलाई ब्रिफिङ गर्छु।
है।
त्यो भयो परिवार भयो। अनि यहाँ गोठ हो तपाईँहरूको, प्रायः तपाईँहरू गोठ गोठै जीवनयापन गरिराखेको परिवार हुन्छ भने चाहिँ आजभन्दा 30-35 वर्ष अगाडिको खर्कको कथा। त्यसो हुँदाखेरि यहाँ चाहिँ तपाईँको हामीले मोबाइल लिङ्क पनि आइपुग्छ। अनि तपाईँहरूको त्योभन्दा अगाडि 10 वर्ष गरेको एकदमै बुढाबुढीप्रति एकदम अथाह प्रेम बुन्दै गरे हुन्छ। हजुर यहाँ ठुलो मान्छे त्यहाँ, अनि त्यहाँ चाहिँ डायलग चाहिँ कस्तो हुन्छ भने त्यो सिचुएसनलाई तान्दै लिएको क्या। त हजुरको चाहिँ अर्कै श्रीमान थियो, जुवारी खेलेपछि चाहिँ हजुरलाई जितेर ए भान्जा जानु त्यहाँ चिया खाँदै त्यहाँ गोठमा एउटा किटलीहरूलाई लिएर आउनु त, त्यो बिचमा बस्नु सुटिङको बेला फेरि लाने क्या। त्यो खाजा खाएर हपोक खाजा खाएर दुई तिनवटा घोचा काटी ल्याउनु पर्ने क्या। स्याल काकासँग गएर त्यो घोचा राम्रो राम्रो।
लगेर फेरि ढुङ्गा काटेर सबै भुत्ते बनाइराख्ने होला। युज त गर्नु मिल्छ, गर्नु राम्रै हो।
भान्जा सूर्य भान्जा 7 बजिसक्यो, यहाँ 7 बजी ठ्याक्कै सुट ओपन हुनुपर्छ।
कुन त यहीँ चाहिँ
यसरी अर्को भएन भने त सकिँदैन नि जान्छ।
फोकस।
ठ्याक्कै मिनिममा गएर कता खेते क्यामेराको पूजा चाहिँ सुरु गरिहाल्नु। हाम्रो केही फुलहरू छैन होइन?
पूजाको कार्यक्रम भइरहेको छ आज। अब पहिलो दिन अर्को सिरिजको अर्को सिरिजको प्रोड्युसर दिउँकोज्यू।
ल यो बाल्दे त दिपक।
त्यही भएर होइन
यता रोजन चाहिँ बुम फिट गर्दैछ।
यहाँ ल यहाँ त सम्ममा हिँड्नु पऱ्यो नि त।
यो बुम चाहिँ पहिलाको जस्तै हो।
ओम सूर्यदेव
यो
माता सम्पूर्ण नाग नागिनी सिमे भूमि सम्पूर्ण स्थानीय नाग नागिनी देवी देवहरूले सबैजना रक्षा गरिदिनु होला। खर्कको टिमलाई, खर्कको सम्पूर्ण टिमहरूलाई सुरक्षित राखिदिनु होला, सुरक्षा गरिदिनु होला। सबैजनाको स्वास्थ्य पनि स्वास्थ्यमा पनि असर नपरोस्, सबैको मन तन सबै चाहिँ स्वच्छ राखोस्। यतै गाडिदिउँ।
हुन्छ दाजु, प्रप्स लगाएर आइसक्नुभयो, कपडा लगाएर आइसक्नुभयो।
ल दाजु,
हजुर
दाजुलाई एउटा खोइ धुपको एउटा टुक्रा दिउँ पर, दाजुलाई दुईवटा दुई दुईवटा जोडी जोडी दिउँ ल। ल पूजा गर न। ल
म पनि पूजा गर्छु।
अरू अहिले त्यहीँ एक ठाउँ गाडी दिएन,
हो त्यही हो।
ल सेट गर्दै गर्नु।
उनमा होइन,
सिमे भूमि यता देवी देवहरूले पिखुवा खोला पहिला बङमाग है।
त्यही देवाली पिखुवा माता यो प्रकृतिहरू सबैलाई नमन।
यहाँकोलाई माग्दैछ हामीले,
यहाँको स्याल्पा
यहाँबाट
देवी देवहरूले बिगार्ने हो नि त्यहाँ।
माता पिखुवा, यहाँको सम्पूर्ण खोला नाला वन जङ्गल यो आकाश धरतीहरूलाई मेरो नमन।
दाइ दाजु प्लिज दाइ, हजुर यहाँ बस्नु, हजुर बुन्दै हुनु सुरु गरिहाल्नु।
रक्षा गर्न, क्षमा गर्न, दोष दोषनी नगर्नु, माफ गर्नु होला, रक्षा गर्नु, राम्रो होस्, फलोस् फुलोस्, हाम्रो सब काम सफल होस्। सबै साथीभाइहरूलाई रक्षा गर्नु।
हजुर बस्नु यहाँ, तपाईँले उता बुन्दै
ल दाजु सेवा सेवा दाजु सेवा।
सिकाउनु कसरी बुन्नु, क्लोज जाँदैन, जे गरे पनि हुन्छ।
दाजु ए सेवा भन्नु सेवा सबैजना नमस्कार है।
हेर्नु त, यसो गर्नु, यसो गर्नु, यसो गर्नु, जे गरे पनि हुन्छ। अब मलाई नि आउँदैन।
दिदी सेवा।
आयो
पाएन। ओके।
ल, यसो ताने, यस्तो बुने जस्तो क्या त्यो बुन्दो रहेछ यार।
भइसक्यो
ल अहिले त
अब यता सेटअपहरू के के निकाल्नु दाजु प्लास्टिकहरू?
मिस्टर नातिले सिप गरेको जम्माले
यो त झन् राम्रो हो नि यहाँ।
आई लेभलमा झार्नु मिस्टर नाति, आई लेभलमा, दाजुको आई लेभलमा उयो छैन, आई लेभल, आई लेभल, ठ्याक्कै दाजुको आई लेभलमा।
यता
अहिले कान्छाले खाना खाइन्छ, बेलुका फेरि एकजना सूर्य पनि आएको भरे मिलाउला।
यो हाम्रो दिपक भान्जा चाहिँ आज बुममा सहयोग गरिरहनु भएको छ।
म सहयोग गर्दैछ बुममा,
बुम चाहिँ कति लामो जाने रहेछ माथिसम्म।
लामो छ।
लामो हल्का हो, त्यसरी तान्न, हो त्यतिको गर्न, हो त्यतिको माथि दाइलाई, हो
तार बुममा
यहाँ भइहाल्छ।
दाइको हातको ठ्याक्कै आउनु पऱ्यो नि त।
कस्तो आयो त।
डोका बुनेको सिन छ यहाँ। श्याम दाजुको चाहिँ
पछि बरु बढाउनु मिल्छ,
डोको बुनिरहेको हुनुहुन्छ।
जल्यो भने त बर्बाद हुन्छ।
अनि यता हाम्रो क्यामेरा पर्सनहरू चाहिँ क्यामेराको सेटिङ मिलाइरहनु भएको छ।
पस्ने घटाइदिइहाल्छ कि यहाँ पस्ने ठाउँ पनि त रहेछ नि,
रोजन, सूर्य, मिस्टर नाति,
छैन यहाँ हो, यहाँ
गलेपछि त खतम के हुन्छ।
दिप्सना के खाएको? चिया खाएको? ए दिप्सना पनि यति ठुली भइसक्यो हाम्रो दिप्सना भइसक्यो।
हुन्छ हुन्छ।
सामिला पनि यहाँ सुटिङ हेर्न आइपुग्यो।
म पनि सुटिङ हेर्न आएको नि।
तिम्रो पनि सिनहरू हुन्छ भोलि पर्सि।
म त फेरि गर्नै जान्दिनँ होला।
के हुँदैछ?
के भयो क्यामेरा
अहो
के मोबाइलमा उता अगाडि
अगाडि होइन
घटो अलिक घटो,
अटो अझै
अलिकति। कान्छा मकै छ तल होइन, हजुरको चाहिँ नि
हजुर दाजु, टिपिकल चाहिँ पिरामा डम्मै पलेटी कसेर हुन्छ, तर सक्नु भएन भने अब फेरि काठ पिरा पनि
सक्नु भएन भने यहाँ बस्ने हजुर यहाँ। ए
त्योभन्दा यो ठुलो रहेछ सर।
हुन्छ, ठुलो भएन
ठुलो चाहिन्छ।
त्यसो भयो।
अहिले चाहियो भने त चाहिँदैन, आवश्यकै छैन।
देखिँदैछ है।
बुम
यता आइज, यता छाया हेर्ने भन्छ, छायाहरू हामी हिँडिरहन्छ ब्यागमा।
छाया छाया।
लिउँ।
ए भन्छु होइन, पर्दैन पर्दैन पर्दैन, यहाँ तातो पानी खाएर फेरि बुन्नु भन्छु है।
के भयो होइन, अलिअलि टाउको दुख्या मात्रै हो भने त्यसपछि
हो सुरुमा तपाईँ निराश, बुढीले बोलाएको थिएँ, बिस्तारै खुसी राम्रो आएछ है।
ओके ओके ठिक छ। अनि त्यसपछि अनि तातो पानी खान आउनु भने चाहिँ के भन्नु?
बुढीले बोलाएपछि त फेरि रोग हरायो नि। आजबाट एकदम तीव्र गतिले होइन, यो हामीले पहिला थाथलोबाट अलिकति सिकेको छौँ क्या, थाथलोमा एकदमै काम स्पिड भएन, त्यही भएर अहिले चाहिँ हामीले केही चाहिँ नि रुल रेगुलेसनहरू बनाएको छौँ, नियमहरू, त्योभित्र बसेर गर्ने, त्योभित्र नबसेर गर्नेलाई हामीले तुरुन्तै कारवाही गर्नेछौँ, जो भए पनि होइन।
कोही कोही क्लोजमा थाहा छैन, क्लोजमा चाहिँ धेरै मुभमेन्ट खालि एक टाइप होइन, चल्नु भएन होइन, खालि
हजुर
त खेल्नु नचाहने आफै निक्लिनुहुन्छ, खेल्नु चाहनेहरू पनि नियममा बस्नु भएन भने चाहिँ हामी निकाल्दै
हजुर
खालि यति मात्रै आँखा मात्रै
जान्छौँ
हजुर
आँखा।
होइन। अब त्यो भएर त्यस्तो कडा नियम गरेका छौँ।
एकदम नियममा, कडा नियममा छ।
खर्क चाहिँ पक्का राम्रो हुन्छ, बबालै हुन्छ।
बबाल बनाउने हो, बबाल।
अनि लुक पनि के गर्नु अलि उ गर्नु
किनभने नियममा बसेर काम गरेपछि आज हेर्नुहोस् त, अहिले भर्खर बिहानको चाहिँ अहिले हजुरको चाहिँ नि 7:30 भयो, 7:30मा चाहिँ लगभग एकछिन सक्यो होइन, 10 मिनट 15 मिनटमा एकछिन लगभग सकिनु लाग्यो।
एकछिन सकिसक्यो।
भने चाहिँ यसरी गएपछि चाहिँ हेर्नेलाई पनि मजा, गर्नेलाई पनि मजा, प्रड्युसरलाई पनि मजा,
मजा, सबैलाई मजा।
सबैलाई मजा होइन।
हजुर, काकाजीलाई पनि बहुत मजा, मजै मजा।
काका बोल्नु, काकालाई त झन् मजा नि। हुलिया हेर्नु नि काकाको भने कस्तो छ, यही हो नि त,
काकाको हजुर ठिक छ नि यो
यही हो।
त्यही हो हजुर मेरो हुलिया।
एकदम ठिक छ।
त्यो आफै थाहा पाइराख्नु है, फोटो खिचिराख्नु, सेल्फी आफ्नो आफैले।
मुन्टो यति
यो कन्टिन्यू हुन्छ पर फेरि पछि
तिम्रो ज्याकेट चाहिँ
होइन, कुनै गर्दा नि हुन्छ। यस्तो नबस्ने ज्याकेटले यसो साइलेन्स
रोल गरिदिउँ।
जहाँ छ त्यहीँ है, नबोल्नु है। आउनुभयो, बस्नुभयो।
बस
यसो गरौँ, त्यसो भने दाइको त्यही अघिको डाइलग फेरि दिउँ, किनभने छाया हालेपछि है त।
ल
अहिले पनि राख्नु न फेरि सेम डाइलग।
त्यतिकै आएको
स्किमर लाइट चाहिँ साथीहरूले तन्काउँदै हुनुहुन्छ, यसलाई चाहिँ भित्रलाई पनि उज्यालो लाइट जान्छ।
त्यो के उता
अनि
यो चाहिँ उता राख्नु बास ल त्यतिकै आएको।
जाने तिमीहरू भयो।
तपाईँको सिन अब आउनु लाग्यो,
आउनै लाग्यो।
हेर यहीँ फिल्म कसरी बनाउनु
त हेरौँ न के के हुँदैछ कोइस भाइ।
ए
रिफ्लेक्टर, यो चाहिँ रिफ्लेक्टर हो।
त्यतिकै आएको। ल्याउनु त पानी, ल्याउनु त पानी, ल्याउनु त ल्याउनु
त भन्दैन है, प्रिन्ट छ नि।
तिमी होइन, तिमी
क्यामेराले समस्या दियो।
नयाँ
यहाँ चाहिँ किचन बनाउने हो, अब भात पकाउने किचन
यहाँ बनाउने कि पल्लोपट्टि?
यतापट्टि बनाऊ।
यहाँ छ चुइन्छ होला त्यो त नि पुरा।
यहाँनिर चाहिँ, यहाँ चाहिँ ठिक छ चुल्हा चाहिँ, खाना पकाउनलाई चाहिँ यहाँ पर अब सुटिङ भइरहन्छ।
गेम पाल छैन उयो घोच्छ बनाउनु गाह्रो।
यहाँ चाहिँ ठिक छ। तिन चुल्हा बनाउने हो यहाँ,
हजुर।
तिनवटा गाडेर बनाउनु पर्छ।
ए उताको घोच्छ नि होइन।
यो पनि उधार दिनुपर्छ काकाजी। काकाजी यो बारहरू निकालिदिनुपर्छ
हेर्छ त्यो कच्ची।
होइन, यो चाहिँ निकालिदिउँ काका है।
यो निकाल्दै जान्छ।
तपाईँ जाने यस्तै सामान छ तपाईँको, त्यसलाई जानु बुझ्यो नि, बिसेर सुरु गरेर जानु।
टाढा पलाइरहेछ नि। वस्तुलाई चाहिँ खाट रहेछ राम्रो, घाँस खाने चाहिँ गाईहरूलाई है, खाट माथि मजाले।
खाट बनाइदिनु रहेछ।
यहाँ चाहिँ गाई अहिले ल्याउने हो।
ल आजदेखि खर्क सिरिज सिरियल सुटिङ सुरु भइसक्यो। यो चाहिँ
यो कच्चा थियो कहाँ
नयाँ गोठो, अर्को गोठो, अर्को सेट हो यो बनाउँदै गरेको अवस्था हो यो चाहिँ। गाइजहरू उहाँ भूमि सर, उहाँ दिपक सर, उहाँ चाहिँ
निकाल्नुपर्छ होला हौ।
सेट बनाउँदै गरेको अवस्था अहिले।
यो तल रहेछ बाँधेको भन्छ।
जान्छ पर भुइँ आउँदैन।
आहा
भुइँ भाइ अनि यो बच्चा मजाको बनाउन ठिक छ, ठिक।
हजुर, निकै मजाले घाम लाग्यो आज चाहिँ।
चाहिँ खाना पक्का भने चाहिँ छिटो हुनेछ दिदी है।
भूमि सर सेट बनाउँदै गरेको अवस्था अहिले चाहिँ।
हजुर, यहाँ सेट अब गाई लिएर बाँध्ने अनि कोइसले चाहिँ यहाँ सोत्राहरू ल्याउने गाईलाई होइन।
हजुर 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 हजुर
सिन त्यही छ त होइन, के के छ सोत्र होइन घोच्चा होला तिमीले पहिले चाहिँ।
हजुर। घोचा घोचा।
को लान्छ यहाँले मात्र कहाँबाट ल्याउने चाहिँ? जता ल्याइ हुन्छ, यहाँबाट ल्याइ हुन्छ, उता माथि नेङ्ग्रेतिर गइ हुन्छ जता। पहिला दिदी दाजुको दम हान्नुपर्छ कि सुरु।
यो दाउरा छ है, यो त साह्रोको अवस्था है किचन। यो सुटिङको लागि उता डिस्टर्ब भएर यता ल्याएको दिपक सर,
यहाँको खाना
उता ढिलो भयो अरे।
उहाँ सुटिङ गर्छ नि त, खाना चाहिँ अब यता बनाउने, चट्टाइ लगाएर खाना होइन, चट्टाइ लगाएर बनाउने।
ए हजुर,
यहीँ आगो बाल्दैछु।
यहाँले बाँधिदिने गर।
म त गाई हुँदैन, डन मात्रै म त
तिम्रो सुँगुरहरू राँगाहरू यहाँ पनि मल चाहिन्छ नि हामीलाई।
सुँगुर यहाँ चाहिन्छ
यो सुटिङको सेट बनाउँदै गरेको अवस्था हो यो।
यसो फुर्सद भएको बेला माइलीले पनि घाँस सास काटेर लगाइदिन्छ।
यो चाहिँ मेरो एक्टर किरणको लागि सेट
चराउँदा भयो बस्तिर।
यहाँ पनि मल चाहिन्छ नि सब्जीको।
बनाउँदै हो यो।
हौ लु ल्याउ भन्छ सटाफट।
आए हे
यो खर्क सिरिजको लागि यो कैँच कान्छाको सेट हो यो। यहाँ चाहिँ श्याम दाजु, श्याम राई सर, अनि हाम्रो शिला को शिला खाना के परे दाजु, शिला खनाल दिदी हुनुहुन्छ यसमा।
चिल्ला खाना दिदी।
अनि म एक्टर किरण पनि छु। अनि हामी तिनजनाको यो सेट हो यो चाहिँ। गाइजहरू सुटिङको लागि अब खाना बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ। यो सुटिङ हुँदैछ कन्टिन्यू। अनि एक्टर यहाँ मेम्बरहरूको लागि, thank you सिनेमाको मेम्बरहरूको लागि खाना पनि बनाउँदै हुनुहुन्छ। खर्क सिरियल कन्टिन्यू छ, जारी छ गाइजहरू। भूमि सर यहाँ अहिले यहाँ यही खर्कको सेट बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ। अनि
घाँस काट्दैछु म चाहिँ, घाँस
घाँस काट्दै सेट बनाउँदै,
सेट बनाउँदै
हजुर सुटिङको सेट, खर्क सिरियलको सुटिङको सेट है गाइजहरू। यो चाहिँ ए भूमि सरले बनाउँदै हुनुहुन्छ। यी
दर्शकहरू भन न, गाइज भन्दा पनि।
दर्शकहरू महानुभावहरू हेर्नुहोस्, यो चाहिँ सुटिङको लागि बनाएको हो यो चाहिँ गाइजहरू। खर्क सिरियल आउँदैछ, तपाईँहरूले हेर्नु होला।
मकै भाँचेकोहरू एक अँगालो लिएर त्यहाँ लगाइदेऊ, त्यो काम लाग्छ पर राख। हो त्यो खोसेलटार सबै त्यहाँ भयो। धेरै खिच्नु पर्दैन फेरि फुटेज धेरै।
यहाँ चाहिँ सुटिङ ग्रुपहरूलाई खाना पकाउँदै हुनुहुन्छ, खाना तरकारी। यता हाम्रो कलभतिज अनि यता दिदीले किचन मेनमा चाहिँ हाम्रो कलभतिज हुनुहुन्छ।
मकै किनकि एकदमै हरियो रहेछ र गुलियो रहेछ।
हजुर हजुर, गुलियो हरियो मिठो छ होइन।
हजुर हजुर, मिठो रहेछ र खाना पकाउँदै मैले पनि खाजा खाँदैछु।
तरकारी चाहिँ के पकाउनु हुने अहिले चाहिँ?
अहिले मासु।
ए मासु यसमा सानो भएन कराई हाम्रो।
हजुर
ए यो चाहिँ भेज
हजुर
पोर्क। यो हाम्रो कलभतिजले चाहिँ
हजुर, म एटिएमको खाना पकाउँदैछु। सब्जी
भेज सब्जी भयो, मेरो तेरो हुँदैन, हामी सबैको।
भेज हुँदैन, जो बस्यो उसको हो।
नबोल्ने तर एकदम।
पोली खाऊ न मकैहरू लिएर लिएनौ?
बसेर भाँचिएको नि, भर्खरै भाँचेको रहेछ।
सबै मकै मकै भाँची लिएर छोडेको छ, तल्लो बिचतिर छ।
यता
उता थियो अघि म गाईले ल्याएको। तल्लो पाइप छैन भने
कस्तो पायो?
म त्यहाँ यता।
कुन पायो?
नाम भित्तामा छ भन्दै थियो, म त देखिनँ।
कसले
काकालाई खै सोध्नु।
पाइप यहीँ दुई टोली यहीँ दिएको छ त।
हजुर छ भन्दै थियो तल पल्लो भित्तामा, म त देखिनँ।
छैन होला हौ, अनिलले चलाएको छ होला
छैन होला हौ। अँ होला।
पाइप चाहिँ। रोजै लाउँदै गरेको सानो गरेर चलाउनु पर्यो भन्दैछ।
भोट खाएर के भन्दै हुन्छ
माथि लाउनु नि, एकैचोटि थन्काउनु नि।
हुन्छ यहाँ पनि।
हेर भाइ, एकैछिन हुन्छ घाँस लाउनु।
कति खाने कि भयो?
कहाँ चाहिँ राख्नु एकछिनलाई, यता राखौँ।
मकै डढेछ। आगो फुक्दा फुक्दै
मासु खुट्टा पनि के गरेको
हामी त हरियो मकै पोलेर खाँदै। ठुलो मकै उहाँ घरमै बनिराखेको हुन्छ कि, अनि
अँ
यसरी लगाउँछु अनि तरकारी लगाइहाल्छु।
ल अब सम्झना बहिनीले पोर्क पकाउँदै हुनुहुन्छ। सुँगुरको मासु फ्राई गरेर चाहिँ टक्क बोक्सुमले त धानेको छ बैतुल बजारले।
बेसारले।
होइन, साग सब्जी सबै कुरो त्यहाँबाट जान्छ नि, अर्ग्यानिक र एकदम ताजा।
हजुर हजुर।
त्यो होटेललाई थाहा हुन्छ, पैसा ठुलो हुन्छ होटेल होइन,
तरकारी फुक्नु पऱ्यो म चाहिँ कुनामा बसेर।
कहाँबाट आएछ मान्छे? ए तर हामीले आएको कुर्खालाई पानी भनेर आएको नि त्यति।
हजुर
कान्छाको चाहिँ
बाँच्यो।
अब होइन कि थाहा छ नि त, गिरिहाल्यो नि त।
अब बनाउनु पर्छ आज यहाँ खानाहरू खाएर।
कान्छाले ल्याउनु भएको मही, चाउरीको मही।
अरूकोतिर मागेर
माथि डाँडाको कान्छा त्यो घर जानुपर्छ।
यहाँ चाबी कहाँ छ मिसनरी? माथि लेकको।
हो पकेला सोध्नुपर्छ।
त्यो त थाहा छैन मलाई त।
मेरो बार त भएन त पछि।
झन्डै सिल्टी खाएको।
किन?
भोक
भोक लाग्यो?
एक दुईवटा गाई भैँसी चाहिँ लास्टै स्याहार पुग्ने रहेछ बर्खा चाहिँ।
हिउँदो चाहिँ सकिँदैन, घाँस हुन्छ।
घाँस हुन्छ।
मिसनले पा पकेको
कताले
एउटा
कति साह्रो मकैले खोल्छ नि हातै चाम्रे उचाल्दिनु अहिले दिनु ल, म हात धुन्छु।
पल्टिने छ कि फेरि पल्टिन्छ नि त।
मकै उयो गर्नु है।
झला नगर्नु।
लास्टमा त मको रहेछ भान्से त। मेरो सुवेदा नानीलाई।
यो काँचो चाहिँ डाइट क्या?
भुइँतिर।
के खानुहुन्छ तिनवटा साथीले? ए चाउचाउ
पुडिङ छ पर होला कि कहाँ राख्यो ओइ पुडिङ?
त्यो छोराले खान्छ क्या?
दाजु श्याम ब्रदर ल ल दाइलाई दिउँ यहाँ।
चम्चा कहाँ छ?
थाल पनि छैन बहिनी।
चम्चा दिनु त।
दाइलाई चाहिँ पहिला
यो पर ऊ पनि बहिनी तपाईँलाई सब्जी सब्जी
ए थालहरू पुग्दैन भनेर भात कसलाई हो यो?
खाना बनाउनु मजाले हेर्नु त कस्तो मजा आउँछ। दाइलाई यहाँ है दाइ, जङ्गलमा बसेर कहिले खानु पाइन्छ है?
नानी खोइ
खोर्सानी।
खोर्सानी हाम्रो छ? खोर्सानी बज्यो।
हापुक खोर्सानी भन न।
दाल दिएको छ दाइलाई।
एउटामा राख्नु बस। आहा।
यस्तो छ खर्कमा चाहिँ हामी लन्च गर्दैछौँ अब लेकमा है। एउटा बजार जानु पनि अब 4-5 घन्टा हिँड्नुपर्छ भोजपुर, त्यो भएर बडो मजा छ लेकमा जङ्गलभित्र बसेर कहिले खान पाइन्छ र। त्यो चाहिँ thank you सिनेमाले बनाएको खर्कमा आउँदा मात्रै पाइन्छ होइन दाइ? श्याम दाइ उहाँ आनन्द लिनुहुँदैछ। पोर्क हो। शीतलमा बसेर खानु।
खाने त मलाई आधी।
पाल कहाँ छ रोजन? यहाँ कल भेनालाई दिनु है, अहिले बुढोले बनाउँछ।
सलामी खाना खाने सलामी दिनु।
आउन।
योभन्दा धेरै किन चाहियो र त मौसम? मौसम यहाँदेखि चाहिएन, मौसम मात्रै चाहियो अब।
बिस्तारै भात थपी खानुपर्छ।
फर्काउनु त के भेट्यो भने त पच्काउँछ भने
दाल खाउँ न।
यो भाइ खाना
श्याम दाइ र स्याली दिदीलाई चाहिँ नदिनु।
उता सम्झना छ।
भात त लग्नु भएको छैन, दाल चाहिँ लग्नु भएको छ।
भात त अघि नै गर्दै थियो।
बसाउनु
तलको ल्याउनु जानुभएको पो काका त।
बासी हुन्छ दिदी, बासी दिन्न, हिजोको त हो।
किन भाइ खाना?
यहाँ पनि छ।
निकै अगाडि छ।
यो बिहे मिस्टर नातिको बिहे हो यो।
त्यो नातिले बिहे खुवाएको छैन त्यहाँ?
भोज खुवाएको आजै हो।
तपाईँले?
यसमा अब ड्यु आउँछ एक पिस।
थाल पुगेन, थाल पुगेको छैन भाइले। थाल त पुग्नु पर्ने त, भेना खोज्नु त।
छैन होला पर त।
थालहरू छैन।
पर त छैन, सबै आएको।
अरे
के साथीहरूले गोजीमा लाग्यो, गोजी थाम्नु है। के गोजीतिर?
कहाँ छ चाबी कान्छ लेखको? मैले अघि खुल्लै छ होला भन्दै थियो, छैन भने त्यहाँ मन्दिर।
यो चाहिँ जुठो ल्याउनु।
कसलाई पुगेन है।
खाना खानु हामी चाहिँ खाना खाँदैछौँ। यो न्युट्रल आउनु पनि रहेछ नि यस्तोमा चाहिँ।
बसाइदिनु होला भाउनी।
बसाउनु।
यो कान्छीको त फलामे रहेछ।
फुटिआएको।
फुटिसक्यो त्यसलाई नै पाउनु। टक्कै खलक्कै पान्छ यो। चिसो।
माम त्यता कान्छा र कान्छी लगाइदिन्छ।
हुन्छ।
अनि एक खेप नथपी यति त सकिन्छ हामीले तरकारी थप्ने दाल चाहिँ तपाईँलाई ल्याइदिउँ
यो तरकारी पनि थाप्ने कान्छा कान्छी।
मासु छ, मासु छ, मासु चाहिँ।
दाल चाहिँ
राँगा त बडा डाली रहेछ।
डाली खालको
अमीको पो राँगा त रड्डीको दिएर
सानो किन्ने छ नि, सानो खालको। यो चाहिँ बिउ चाहिँ राम्रो लाग्यो मलाई। सिङ ठेक्पा।
बिर्सिराखेको छु कि सर्ट चाहिँ।
मैले भनेको नसुत्नु, दिउँसो बाँध्नुपर्छ साथी। दाजु बस्नुहोस् यहाँ। दाजु दाजु रिहर्सल गर्दै हुनुहुन्छ। हस् त दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँदैछु। खर्क सिरिजको सुटिङ के कस्तो रह्यो तपाईँहरूलाई देखाएँ। आज चाहिँ बिदा चाहन्छु। आजको भिडियोलाई चाहिँ टुङ्गाउँदै फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। हाम्रो भिडियो माया गरेर साथ सपोर्ट गरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई thank you so much, thank you, thank you so much for watching our video. Okay, bye bye.